हाम्रो साथमा हुनुहुन्छ विद्युतीय गाडी चालक सन्तोष परियारजी हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद, नमस्ते हजुर।
के छ नि, आज कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ?
आज हामी बुटवलदेखि बुर्तिवाङसम्मको यात्रा छ।
हजुर।
तर हामी बुटवलदेखि आएको हो।
हजुर।
अनि यहाँनिर अहिले चार्जिङ स्ट्यान्ड भएर हामीलाई धेरै खुसी लागेको छ।
ए हजुर।
विगत धेरै दिनदेखि हामी चार्ज गर्न पाएका थिएनौँ।
ए हजुर।
अहिले यहाँनिर स्वतःमा यस्तो हाम्रो सञ्चालकले सञ्चालन गर्दाखेरि एकदमै खुसी लागेको छ।
ए हजुर।
अब आउने दिनहरूमा एकदमै धेरै इभी गाडीहरू हाम्रो नेपालमा एकदम धेरैभन्दा धेरै आइरहेछन्।
हजुर। ए हजुर।
अनि यो गाडी सक्सेस छ, यो गाडी एकदमै सक्सेस छ, किनकि बर्खामा अलिकति जोगाएर चलाइयो भने हिउँदको लागि एकदमै बेस्ट छ यो गाडी।
हजुर। हजुर।
अनि
जस्तो कि यो गाडी चार्ज हुनको लागि कति समय लाग्छ नि?
समथिङ तपाईँको अहिले मेरो गाडीमा 73% भनेको 73% छ। म्याक्सिमम् 20 मिनटमा मेरो गाडी फुल हुन्छ।
ए हजुर।
अनि फेरि म यहाँबाट आफ्नो बुर्तिवाङतर्फ यात्रामा लाग्छु।
जस्तो एउटा प्रश्न मैले सिधै सोध्न चाहेँ, ब्याट्री फुल भयो भने हजुर त्यो फुल चार्जले बुर्तिवाङबाट बुटवल पुग्न सक्नुहुन्छ कि बुटवल पुगेर फेरि बुर्तिवाङ आउन सक्नुहुन्छ, के छ नि त्यो पनि थोरै खुलाइदिनु न।
पुगिँदैन, बुर्तिवाङ पुगिँदैन।
हजुर।
जस्तै बुटवल हामीले 100 गरायौँ भने बुर्तिवाङसम्म हाम्रो चार्जरले हाम्रो त्यहाँसम्म पुऱ्याउँछ।
ए हजुर।
अनि उताबाट आएर फेरि यहाँसम्म आएर गर्नुपर्ने हुन्छ।
ए हजुर। के छ नि बुर्तिवाङदेखि बुटवलको जो गाडी भाडा कति छ नि?
अनि एकदमै हाम्रो अहिले सञ्चालकज्यूले धेरै समितिहरूले त्यति गाडी हालेका छैनन्।
ए हजुर।
अनि प्राइभेट गाडीहरूले गर्दाखेरि भाडा चाहिँ न्यूनतम 1000 रुपियाँ लिने गरेको छौँ हामीले।
1000 रुपियाँ।
अब आउने दिनहरूमा भाडा दर घट्ला, समितिले ठाउँ ठाउँमा यस्तो चार्जिङ बोर्डहरू राखिदियो भने होइन हामीलाई पनि सहज होला।
हजुर।
भाडा दर पनि जनताहरूले अलिक कम सहज रूपमा भाडा अलिक सस्तो मूल्यमा जान सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ एकदमै जानकारी गराउन चाहन्छु।
के छ नि एउटा मलाई सिधा प्रश्न सोध्नु भएको थियो धेरै व्यक्तित्वहरूले, अहिले इभी गाडीहरू धेरै दुर्घटना भएका छन्, यो के होला, यसमा केही ब्रेकहरू लगायत यसको सिस्टमहरू केही गडबडी भएर हो कि भन्ने पनि भन्नुभएको, त्यो पनि छोटकरीमा खुलाइदिनुहोस् न।
विशेष गरी त यो गाडीको एकदमै सबै कुराहरू नर्मलै छ।
हजुर।
यसलाई जान्न पर्ने आवश्यकता धेरै कुरा छ। यसमा सबै सिस्टमहरू छ, रिजनहरू सबै कुरामा।
ए हजुर।
हाम्रो नेपालमा चाहिँ अज्ञानताको कारणले धेरै एक्सिडेन्टल दुर्घटनाहरू हुन्छ। यो गाडी कसरी चलाउने भनेर पहिला ज्ञान प्राप्त गरेपछि चलाउनु होला।
हजुर।
सबैलाई मैले यो अनुरोध गर्न चाहन्छु।
हजुर।
यसमा धेरै कुराहरू छन्, तपाईँले बुझ्न पर्ने हुन्छ।
हजुर।
गाडी ओभर स्पिड हिँड्न पर्दैन, यसमा नर्मल मोडमा राखेर तपाईँ रिजन 2 रिजन 3मा हिँड्नुभयो भने गाडी कहिले पनि ब्रेक लिनु पर्दैन, गाडी आफसे आफ कन्ट्रोल हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि मान्छेले अलिकता स्पिडमा गएर स्पोर्ट मोडमा गएर ब्रेक हान्दाखेरि ब्रेक लाग्दैन।
हजुर।
अब यो मिसिनरी चिज हो, यसलाई चाहिँ आफैले नै कन्ट्रोल गरेर आफैले नै एकदम केयरफुल्ली भएर चलाउने हो।
हजुर।
टर्निङहरूमा एकदम ओभरटेक गरेर जाँदाखेरि गाडी आउँछ, भक्यानिएर गाडीहरू दुर्घटना भइरहेको।